हुनुहुन्छ कि आज जय मसीह पार्टीहरू। सर्वप्रथम परमेश्वर पितालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि सञ्चालक दिपक दाईलाई धन्यवाद। अनि साथै आज चाहिँ यो एकदमै खुसीको क्षण हो, आशिषमय क्षण हो मेरो लागि, हामी सबैको लागि। अनि म मेरो खुसीहरू यसरी बताउन चाहन्छु यो गीतको बारेमा। आत्माको जमिन गीत जब एलिसा नानाले यो शब्द हाम्रो जोस कुराकानी हुँदै जाँदाखेरि सेयर गर्नुभयो अनि त्यसपछि एकदमै राम्रो लाग्यो। अनि यो चाहिँ खासमा भन्नुपर्दाखेरि यति गहकिलो शब्दहरू छ, यति गहकिलो शब्दहरू छ। अनि मलाई चाहिँ यस्तो फिल हुन्छ कि यो शब्द चाहिँ परमेश्वरको प्रेरणाबाट आएको हो, होइन। अनि यो गीतलाई जब पायौँ अनि मेरो श्रीमानले कम्पोज गरिरहनु हुँदाखेरि हामी यति धेरै प्रार्थना गर्थ्यौँ अनि यति धेरै कहिलेकाहीँ त वर्सिपमा यतिकै हामीले गाउँदा गाउँदै धेरैचोटि हाम्रो आँसुहरू पनि बगेको छ यो गीतमा है। अनि यो सुन्दर गीतको लागि, आशिषले भरिपूर्ण गीतको लागि एलिसा नानालाई धन्यवाद दिन चाहन्छु। अनि हाम्रो जुन यो गीत चाहिँ परिधि युट्युब च्यानलबाट आउँदैछ, लगभग आइसक्यो होला। तपाईँहरू कतिजनाले अहिले हेर्नुभयो अनि हेर्नु बाँकी रहेकोहरूले चाहिँ यो अहिले जति पनि हाम्रो यो प्रेस मिट प्रोग्राम तपाईँहरूले हेर्दै हुनुहुन्छ अनि तपाईँहरूले यो गीतलाई सर्च गरी गरी हेर्नुहोला, आत्माको जमिन भन्ने गीतलाई। अनि धेरै आशिषित छ यो गीत चाहिँ, जतिले सुन्नुहुन्छ तपाईँ आशिषित हुनुहुनेछ र नसुन्नेहरूलाई पनि सुनाउनको निम्ति सेयर गरिदिनु होला। सबैजना धन्यवाद। र मिडियाको दाइ दिदीहरू अनि आज हाम्रो निम्तोलाई स्वीकारेर आउनुहुने सबैजना अतिथिजनहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसै गरी तपाईँहरूको माया अनि प्रार्थना, साथ, सपोर्ट यो म्युजिकको फिल्डमा पाइरह्यो भनेदेखि लाग्छ मलाई त्यस्तो रुने दिनहरू आउनु पर्दैन। अनि आशीर्वाद दिनुहोला। अब मेरो चाहिँ विशेष गरी यो सङ्गीतको क्षेत्र बाहेक अरू कुनै अब अरू के भन्छ नि एउटा काम गर्ने ठाउँ नभएको कारणले गर्दाखेरि म्युजिकमा नै मैले चाहिँ जीवन समर्पण गरेको छु। यसर्थ तपाईँहरूसँग पनि र मेरो आवाजमा सुट गर्ने त्यस्तो प्रकारको शब्द सङ्गीत छ भनेदेखि तपाईँहरूको छोरी म तयार छु। अनि विशेष यो गीतको आजको गीतकार एलिसा नानालाई धन्यवाद। अनि कम्पोज गर्नुभएको छ प्रशान्त सुन्दास श्रीमानले, अनि उहाँसँगैको मेरो यो डुएट सङ सबैजनाले सुनेर साथ दिनुहोला। धन्यवाद। जय मसीह।